यी विषयवस्तुहरू हेर्दा बाहिरबाट हेर्दा केही प्रगति भएको त देखिन्छ। अब अहिले चाहिँ म त अलि अझ चाहिँ सेन्स मतलब क्या एउटा गम्भीरता कहाँ भयो भने पानी त खुवायौँ तर दूषित पानी खुवाइरहेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो त गम्भीर विषय भयो नि, बरु नखुवाउँदै ठिक हुन्छ नि, जिउँदै मान्छेलाई यो बारेमा अलिक गम्भीर कसरी बन्ने हो भन्ने भयो क्या। यो कुनै एउटा संस्थाको नभइकन खानेपानी ल पुर्यायौँ हामीले 90 भन्दा माथि जनताको बिचमा, तर हामी त चाहिँ करिब करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएको छौँ, जिउँदै मार्ने टाइपको। भनेपछि यो विषय कति गम्भीर छ, कति गम्भीर रहेछ। हामी शिक्षा गर्छौँ, यसो म अस्ति एक ठाउँ गएँ, हामी शिक्षाको बारेमा जनतालाई के गर्छौँ भने बच्चालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गराउनको निम्ति खाजाको व्यवस्था गराइन्छ, त्यो पनि त्यसको क्वालिटी र गुणस्तर त आफ्नो ठाउँमा छ, त्यता नै अहिले विषय भयो। किन चाहिँ 10 लाख 15 लाख विद्यार्थी पहिला सुरुमा हुन्छ, लास्टमा पुग्दा 5 उसमासम्म पुग्दा माध्यमिक विद्यालयसम्म पुग्दा 5 लाख पनि हामीले पुर्याउन धौधौ भन्दा के त भन्दा हामी डाटामा आफूलाई अब्बल देखाउनुको निम्ति हामी के गर्छौँ, खाजा भन्ने वस्तुलाई देखाउँछौँ र चाहिँ भर्नातिर ल्याउँछौँ, तर त्यसको क्वालिटी क्वान्टिटीमा बढी ध्यान दिए जस्तो क्वालिटीमा हाम्रो चाहिँ त्यतातिर छैन। यी विषय त्यसले गर्दा यो समग्र हाम्रो दिगो विकास सहित अथवा हामीले प्राप्त गरेका लक्ष्यहरूले अन्ततगत बाटा कति किलोमिटर बने, म मेरो आफ्नो बुझाइ भन्नुहुन्छ भने बाटा कति किलोमिटर बने, कतिवटा बिल्डिङ बने, कतिवटा उद्योग बने भन्ने कुराकोले मात्रै चाहिँ नेपाली जनताको चाहिँ मापन गर्ने हो कि नेपाली जनताको यो समग्र विषयवस्तुले नेपाली जनताको जीवन स्तरमा कति परिवर्तन ल्यायो हेर्ने जीवन स्तर हो कि डाटामा हो भन्ने कुरा मुख्य क्वेसन हो। यो दिगो विकास हामीले जो भनिरहेका छौँ अहिले, जस्तो 16औं योजनाका कुरा गम्भीरताका साथ छलफल गऱ्यौँ, हामीले यही समितिमा पनि गरिरहेका छौँ। देश अहिले एक ढङ्गले अब बजेट बनाउने बेला त 16औं योजना हामी सबैको मन्त्र हुन्छ, तर त्यो 16औं योजना के हुन्छ त भन्दा बनाउने बेलामा हाम्रा राष्ट्रिय गौरवका योजना कुन हो, नेपालको राष्ट्रिय गौरव योजना मुख्य कुन हो त कसैले भन्नु सक्छ? पश्चिमकाले पश्चिमकै भनिदिन्छ, पूर्वकाले पूर्वकै भन्छ, जुन मानिएको जुन मन्त्रीको क्षेत्रमा जुन योजना छ त्यही राष्ट्रिय गौरवको भनिदेला र त्यही बजेट हालिदेला भन्ने डर छ।